र यतिखेर यहाँ समक्ष उपस्थित भइसकेको छु। मेरो भ्लग हेर्दै हुनुहुन्छ भने please don't forget to subscribe my channel र लाइक गर्न पनि नबिर्सिनु होला साथीहरू। विशेष गरी आज चाहिँ म घरबाट निस्केँ। अब चाहिँ आज चाहिँ विशेष गरी म कुलजोडा जाँदैछु। कुलजोडामा त्यहाँ सालीको के भन्नु उकार गर्नको लागि मैले चाहिँ यताबाट धामी लिएर जाँदैछु। सो होइन, मलाई पर्खेको पर्खेको छ, मैले 20 मिनट लेट गरिसकेँ। मैले मान्छेहरूलाई एकदम कुराइराखेको छु, मलाई बाटोमै कुरिरहेको छ। Okay bye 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 bye, म भोलि आउँछु ल। र म चाहिँ एकदम लेट भइसकेको छु। धामी र ढोले अघि आएर चोकमा बसिरहेको छ अरे, अनि यतामा भाइहरू पनि बसिरहेको छ। सो म चाहिँ अब लागेँ, हेर्दै गर्नु होला। चलिरहेको छ, अलिक चिसो चिसो मौसम भइरहेको छ। सो आज चाहिँ मेरो ब्याड लक भयो क्या, किनभने हिँड्ने बेला फोनमा त्यति चार्जै भएन। अघि दिउँसो योभन्दा अगाडि भिडियो एडिट गर्दा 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 होइन एकदम धेरै समय लागेर चार्ज पनि एकदम लो भएर बल्ल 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 चार्ज कति 32% छ। अब हेरौँ त्यहाँसम्म पुगिन्जेल भिडियो कति बनाउन पुग्छ पुग्दैन, let's see, हेर्दै जाउँ। अब मलाई चाहिँ यहाँनिर यो चोकमा साथीहरूले पर्खिराख्नु भएको छ। अब सिटी के हुन्छ भेटेर सिटी जेमा पनि जानुपर्ने छ, हेर्दै गर्नु होला। सिटी बल्ल बल्ल पाएँ, माथि मान्छे लोड गर्न गएको छ र म यहाँ वेटिङमा गरिरहेको छु, आउँदैछ। अब हामी लाग्यौँ है, उर्लाबारी जाँदैछौँ। अब उर्लाबारी हेलो भन्नु। अब हामी अहिले कति बज्यो यहाँ? ठ्याक्कै 5 बज्यो। कति बजी पुग्यौँ?
अब तै छ
आधा 6 बजी पुग्यो भने ठिकै, हाम्रो काम के छ र उता गरौँ न। होइन, मोबाइल के दमकमा बनाउनु, भोलि बनाउँदा हुँदैन? ए त्यो उतै छोडिराखौँ, त्यो अस्ति मैले दिएको ठाउँमै छोडिराखौँ। त्यो त हेरेर भन्छ।
सम्झना गरेको परिचय दियौँ। बसपार्क क्षेत्रभित्र लागौषध बिक्री वितरण तथा सेवन निषेध गरिएको छ।
बिर्तामोड होइन हामी त।
सम्पूर्ण अत्यधिक अटो रिक्सा तथा बस सहितका सवारी साधन चेक गरौँ। यात्रु महानुभावहरूले पनि बसपार्कमा भने बस मात्रै फोहोर विसर्जन गर्नुहोला।
ल साथीहरू, हामी एकदम बस पार्कमा आइसक्यौँ र यहाँ चाहिँ हामी अब बस स्ट्यान्डमा छौँ। के अरे भाइ, उतै
अनावश्यक कागजपत्र बोकेर मार्न यात्रुलाई दुःख दिन चाहिने छैन।
ओर्लाबारीमा दिँदा हुन्छ नि, दिन्छ।
यस्तो गरेको पाइए कडा कारबाही गरिनेछ।
यहाँ हामी भाडा मिलाउँदैछौँ र अब चाहिँ ठ्याक्कै हामी
बाइक चालक महानुभावहरूले अनावश्यक हर्न प्रयोग गरेर ध्वनि प्रदूषण नबढाउनुहोला।
दमकको बस पार्कमा आइपुगेका छौँ।
दुर्व्यवहार मात्रै हर्न बजाउनुहोला।
यतिखेर ठ्याक्कै अहिले चाहिँ हाम्रो
बाइक चालक महानुभावहरूले आफ्नो सवारी साधनलाई तोकिएको ट्र्याकमा मात्रै प्रवेश गराउनुहोला।
5:20 भइसकेको छ। ओर्लाबारी, ओर्लाबारी 5जना छौँ।
गरेर यात्रु ओह्राल्ने नगर्नुहोला। सार्वजनिक धाराको पानी जथाभावी खुल्ला नछाडौँ।
के हुनु
लाँदैन ल, मान्छे बेग छ।
पाइप खसिएपछि धारा बन्द गरौँ। सार्वजनिक धाराको दुरुपयोग नगर्नुहोला, नबढाउनुहोला।
तल्लो साइड जानुपर्छ।
बसपार्क क्षेत्रमा पसल गर्ने महानुभावहरूले आफ्नो पसलबाट उत्पादन गरेका फोहोर बाहिर नफ्याँकी फोहोर उठाउने सवारी साधन आएपछि मात्रै बाहिर निकाल्नुहोला।
बोक्नु ल। कति अरे? 100 रुपियाँ गर्दा हो त, 50 नै होइन?
बसपार्कलाई सुरक्षित बनाउने तपाईँ हामी सबैको कर्तव्य हो।
ए हो, ल ल।
दमक नगरपालिका।
गाडी एकदम
दमक बस पार्कलाई व्यवस्थित र सुरक्षित बनाऊ।
यहाँ हामीले गाडी नपाएर एकदम तनाव भइरहेछ हामीलाई। के हेर्ने हो? क्या गर्ने भाइ? ल अनि अँ
हामी पसलको डन हो, यो ऱ्यापर हो। ऱ्याप हान्दै पाल्डो पाल्डो ऱ्याप हान्दै ऱ्याप हान्दै ऱ्याप हान्दै यो माल्दो।
ल अनि अरू ल
यो ऱ्यापर हो एउटा उल्लाबारी जाने मान्छे यो अङ्कल।
ओर्लाबारी ल भाइ, thank you. साथीहरू, हामी चाहिँ यहाँ गाडी नपाएर पुरा अब अटोमा जाने हो। कुन अटो? यही अटो हो। ल ल चल। हजुर, अटोमा जानु?
खै अटोमा जानु र।
कुनमा? यसमै?
यो धेरै अट्दैन।
साथीहरू, हामीलाई चाहिँ गाडीले लान मानेन उर्लाबारीसम्म, त्यसैले हामी चाहिँ अहिले सिटीबाट जाँदैछौँ।
सुन्दा पनि झनै लाग्यो।
के गर्नु हो भाइ,
भिडियोमा तनाव भएको बेला चाहिँ झन्
अब तनाव टेन्सन भन्ने अर्कैतिर छ, यता झन् आफ्नो पीडा अर्कैतिर छ, के गर्नु।
फोनै लागेन नि।
बिचको लागेन पुरा झ्याउ लाग्यो भाइ।
छ फोन।
यहाँ आफूलाई कहिले तनाव
रात परिसक्यो।
हेर हाम्रो भाइ त पुरा होइन रिसमा चुर छ एकदम।
उता ऱ्याप हान्ने लिएर
रातभरि होइन त भाइहरू कहाँको फेरि आएर ऱ्याप हानेर के के अरे हामी बसेर डन ऱ्याप हान ऱ्याप हान।
अरे तपाईँ
होइन, मेरो भिडियोको लागि चाहिँ त्यो मान्छे भेटाउनु त भेटाएकै हो कि, तर टाइम नपुगेर। अनि के गर्नु त, गाडीले नि लान मान्दैन। अनि
फोन त कहाँ छ यहाँ
माथि नि उर्लाबारीमा जाउँ ल, भोलि निस्किनुपर्छ।
माथि
तर अस्तिको बनाएको यहाँ पर पनि है, अलिक पर पनि छ नि, बनाउने ठाउँ अलिक पर पनि छ नि त यहाँ त स्टोर।
अब भोलि आउँदा
त्यहाँ दिने
होइन, उताबाटै दिनु पऱ्यो। फेरि त्यहाँ भोलि फेरि हामी छिटो आउँछ, फेरि त्यहाँ भेटिँदैन नि त्यसलाई।
कहाँ?
दमकमै दिनुपर्छ।
दमकमै? दमकमै दिउँ ल।
तर फेरि अहिले बनाएर दिएर अहिले त्यसले रेडी गरिदियो भने भोलि बिहान दिँदा हुन्छ। अन्त फेरि अब फेरि हामी यहाँ दमक गयो भने फेरि दमकमा फेरि तनाव
गाडीले नलागेको पनि ठिकै हो, त्यत्रो भिडमा रिङबाट मात्र चलाउनु
कहाँ लान्छ त्यहाँ त्यसले? मान्छे भिड चढ्दै चढ्दैन।
खाली आयो भने चाहिँ लान्छ, त्यो भिडमा त लाँदैन मान्छे।
एकदम। झन् मलाई त भिडमा त बमिट भइहाल्छ, पुरा खुल्ला चाहिन्छ।
पुग्नुपर्छ नि भिडमा, भिडेरै पुग्नुपर्छ। यहाँ
म यहीँ छु आमा, हामी सबै आएको कि यहाँ हामी के अरे के कुन ठाउँ पऱ्यो हो, उर्लाबारी
उर्लाबारी
उर्लाबारी, उर्लाबारी गाडीलाई पठाइदिन्छ।
आइसक्यौँ। उर्लाबारी कति सानो।
चोकमै नै हो त जाने बाटो।
हजुर ल ल हुन्छ, छिट्टो पठाइदिनु है। ल
अब यतिखेर पठाएको छैन अटो कुनमा।
आइसक्यौँ उर्लाबारी नै। ल छिटो छिटो, आमा खुट्टा दुख्छ नि त अनि।
कहाँ बर्गाछीमा आउनु कि यता माथि भन्नु न।
ल ल ल
होइन, यहाँ तल बर्गाछीमा बसेको यसमा बस्नुपर्छ।
हिँड्दै गरौँ।
ल निस्कौँ है।
यो बोक्ने नै
अब मलाई झोला भिडाइदिने।
आमा के लाने हो र?
अब कतिखेर भेट्ने, कतिखेर सिटी पठाइदिन्छ। हामी चाहिँ बल्ल बल्ल उर्लाबारी आइपुगेका छौँ। अब यहाँबाट बहिनीले सिटी अथवा अटो के पठाउँदैछ अरे, अब आएर जान्छौँ। हामी एकछिन वेटिङमा छौँ। यता हुनुहुन्छ हाम्रो आमा चाहिँ पूजा गर्ने होइन, के भन्नु, पूजा गर्नु अनि उहाँ यता पूजा गर्दै हुनुहुन्छ।
यहाँबाट चाहिँ तपाईँको कस्तो हुन्छ नि, त्यो एक्लै पनि लाँदैनन् कि, एकदम धेरै चाहिन्छ। एक्लैलाई कि त 300 400 तिरेर जानुपर्छ।
यहाँबाट
अँ यहाँ अझै यहाँ तलबाट गाह्रो छ।
एकदम टाढो
होइन, टाढो त होइन, नजिकै छ। त्यो एक्लै भएर नि ठग्छ नि, नयाँहरूलाई त ठग्छ, पुरै ठग्छ। के किनिँदैछ भाइ? ल भाइ अलिक राम्रो किनौँ है, कुहिएको पराएर भएन नि फेरि। कसरी केजी? हजुर 160। कति केजी गरौँ? साथीहरू हामी यहाँ चाहिँ कोसेली किन्दैछौँ है। के सुन्तला हो? 2 केजी। धेरै लोड बोक्नु पर्दैन होला हौ।
यति नै
अँ धेरै धेरै नबोक्नु, धेरै नबोक्नु। तिनवटामा जाने मान्छे कहाँ धेरै कोसेली बोकेर। आमाको फोन आउँदैछ कि के भएर लाग्यो?
टसको भलिबल
भइसक्यो भाइ,
म पैसा
यो समाउनु तपाईँ, म दिन्छु क्या।
एउटा दिनुहोस् त, म बोक्छु अलिक उयो। यता माइली त के अरे क्याम्पामा छ कि क्या हो?
हो, क्याम्पस छ नि माइ।
ए गङ्गा चाहिँ कहाँनिर छ?
गङ्गा त माथि इलाम मङ्गलबारे।
ए ऊ चाहिँ मङ्गलबारे हो त, यता हाम्रो कान्छीसँगै वारिपारी रहेछ उनीहरू नि।
अँ
ए त्यही त,
कान्छी कहाँ पो हो?
उनीहरू ठ्याक्कै त्यो मङ्गलबारे यता के अरे जौबारे कि के भन्दछ त्यो नेपाल के अरे नेपाल टारदेखि ठ्याक्कै अलिक मासतिर आधी घन्टा लाग्छ।
नेपाल टाढदेखि।
के बारी छ हौ?
अँ माथि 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 माथि।
अँ त्यता छ। मलाई यहाँ भाइले पुरा भारी लोड बोकाएर तनाव भएर हो। झोला झोला बोक्नुहुन्छ त, ल्याउनु त पैसा अब खिच्दै आजको
फेरि झन्डै
झन्डै लडाउनु भयो मलाई।
भयो नि। आउनु यता हिँड्दै गर्नु।
ल जाउँ, हिँड्दै गरौँ त। यता यता यो यसो सिडी सिडी जाँदै गरौँ।
देख्दैन नि त, अर्को त्यो देख्नु परेन।
हँ ए बाटैबाट हिँड्दा हुन्छ त। हो टर्निङ हान्नु। हामी चाहिँ आधी घन्टादेखि वेटिङमा बसिरहेको छौँ साधनमा। बल्ल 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 हामीलाई पिकअप गर्नको लागि आइसकेको छ सफारी। यतै टर्निङ गर्नु न यतै।
यो बोकेर तपाईँ पछाडि बस्नु, म अगाडि बस्छु।
ओ my God, फेरि भारी। कति मिनट? 20 मिनट पर्ख्यौँ कि ज्यादा भयो? लगभग 20-25 मिनट वेटिङ बाद बल्ल आइपुगेका छन् है।
जाँगर पनि हो यहाँ उभिएर खुट्टा दुखिसक्यो।
के गर्ने, यस्तो नि त युट्युब बनाएपछि पाल्न गाह्रो छ क्या। अब भ्युवर्सहरूलाई डेली भिडियो दिनुपर्ने हुन्छ, कस्ता तनाव हुन्छ।
हो रहेछ,
आज यो एउटा भयो, भोलि अब कहाँबाट ल्याउनु,
पाल्नु लास्टै गाह्रो छ नि।
पाल्न लास्टै गाह्रो छ।
यो त के हेर्ने, यो चाहिँ उयो रहेछ क्या,
आज स्कुलबाट बल्ल बल्ल ल्याएँ एउटा के, अनि अब उनीहरूलाई डेली दिनुपर्छ नि त।
थारो गाई जस्तो रहेछ नि।
अँ खै कता हरायो फेरि?
युट्युबमा पैसाहरू पनि आउँछ त, कति आइसक्यो?
आउँछ नि कहाँ, भर्खर मेरो स्टार्टिङ छ, त्यही भएर कन्टिन्यू दिएको दिएको गर्नुपर्छ।
यो ला कस्तो आँखातिर आएर खिच्नु खोजेको यो हेर्नु न हौ, मच्छेटो हेर्नु यार, मुहीतिर आउँछ फेरि हौ।
कस्तो राम्रो साथीहरू, अहिले हामी चाहिँ ठ्याक्कै उर्लाबारीको यता बरगाछी, उर्लाबारीको र यता भनौँ न बरगाछीको बिच साइड रोडमा छौँ हामी। देख्न सक्नुहुनेछ अहिले ठ्याक्कै कति बज्यो भन्दाखेरि
होइन त्यहाँबाट घुमाउन कति
ठ्याक्कै 6:05 भयो र अहिले हामीलाई चाहिँ पिकअप गर्न आइसक्नु भएको छ। अब हामी जान्छौँ हाम्रो। ल साथीहरू, अब हामी लाग्यौँ है सिटीमा। सेवाहरू उता त्यहाँबाट हिँड्दै भर्खरै हिँडेको हो भाइ, फोन गर्दा
छिरो न।
भाइ अगाडि हो। लास्टै रिसाइरहेछ भाइ हजुर। भेन साथीहरू, हामीलाई चाहिँ अहिले पिकअप गरिसक्नु भएको छ र हामी चाहिँ जाँदैछौँ। र अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ दाइ यो ठ्याक्कै?
बर्गासी।
बर्गाछी, उर्लाबारीको बर्गाछी है। यहाँ पनि ठुलै बजार लाग्दैछ है।
यहाँ बजार लाग्दैन, चोक मात्रै हो।
चोक मात्र हो। ए, यो सिधै रोड चाहिँ कहाँ पुग्छ?
तल इटहरा बजार।
इटहरा, इटहरा दुर्गापुरी भन्ने कताबाट जान्छ?
दुर्गापुरी यही बाटोले गयो।
ए
इटहरा, दुर्गापुरी, सौठा, काटोपडा सबै यही बाटोले।
ल त साथीहरू, अहिले एकदम अँध्यारो भएको छ, भिडियो खासै राम्रो आएको छैन। अब म घर पुगेपछि थोरै त्यहाँको क्लिप्स लिन्छु, हेर्दै गर्नु होला है। हेलो सेली,
हेलो भेना, सेवारो सेवारो सबैजनालाई सेवारो है।
माइजू नमस्ते।
सेवारो भेना,
सेवारो। आज त के अरे Valentine day.
Happy Valentine day.
ए अँ, सँगै छौँ त हामीले। अघि दिउँसै पठाउनु पर्दैन? अघि दिउँसै पठाउनु पर्दैन?
तपाईँलाई चाहिँ म बोक्छु, मलाई चाहिँ म भेनालाई चाहिँ नि म यति खुसी लागेको छ कि यतिखेर हो भनेर बिहानदेखि बिहानदेखि बिहानदेखि।
सामान एकछिन हुन्छ। त्यही त, कहाँ सजिलो हुन्छ सामान। त्यही त, के के टिपोट।
भाइहरूले पकाएको हजुर
ओ सुमित्रा, सामान टिप्ने लु, कागजहरू लेख्ने ल्याउनु।
के के हो के थाहा छैन त मलाई, त्यही भएर परेको तपाईँहरूलाई अहिलेदेखि हो त। तपाईँ सर मास्टर मान्छेले त पुरै डट पेन पो बोकेर हिँड्नुपर्छ त, के हेर्ने? तपाईँ चाहिँ भिडियो बनाउँदै नहिँड्नु है यहाँनिर, अहिले फेरि हाल्नुलाई होला नि,
ए छ कि होइन, यहाँभित्र होला, छ छ डट कपी होला।
म थाहा छ नि। भेना आउनु, यहाँ के के निकाल्न आएको यहाँ यहाँनिर उनीहरू
के नै पनि देखेको छैन।
केही छैन, त्यो भिडियो सिडियो बनाएर चाहिँ नहाल्नु नि।
यता हेर न ल, यता यता खै। अनि ह्याप्पी उयो happy Valentine day खै, सेम टु खै, फुल केही छैन।
happy Valentine day भेना। फुल त फुल चाहिँ दिदिनँ, फुल दिनु अरे म फुल।
ए त्यत्तिको हुन्छ
हजुर के हो त्यो
कान्छी।
के गर्नुपर्छ अरे? त्यो गर्दा हुन्छ सोध्नु न राम्ररी।
हिमुको आताङ बायु कम या मुबा हे।
के भन्नु?
बुझ्नेहरूले फिर्काइदिँदा हुन्छ।
वायु।
वायु।
हिमका वायु।
उता बोलाउने बेला भयो।
यता बुझाइदिनु न हाम्रो बुवालाई, उता मलाई त थाहा छैन फुलको बारेमा।
चोखोबा र हिप्चामा तैँले आफै गर्नुपर्छ। चोखोबा र सेतो भाले भित्राइन्छ तँलाई।
ए आमा, त्यो देउता छोरीले जाँदैन त।
छरे छरे
हो र? त्यस्तो हुन्छ?
छरे छरे
छरे।
अनि अहिले दिदीले उता आमा
तथा सोगा लाम पेक्पा ममियाङ याक्मु।
के गर्दा हुन्छ अब?
ममिन सोगा लाम पेक्पा याक्मु। हुन्छ लागि आताउसे कोक जगत जोगेमे रथा बिगार हेक्याङको जोगेमे हेक्याङ रथा म मार जोगेमे हेक्याङको नुगै बङ्मु सेयाङ मेम्बोङ नै मु आदामसे सोगा मत्तर आदामसे कुकुर साथे याङ साथे याक्ला दाम याङ साथे माङ सेवा
चोङबोङ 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 आला चोङबोङ चोङबोङ ल चोङबोङ।
आदामसे।